श्रमाधान भनेको के हो भन्ने विषयमा अलिकति त्यहाँ अक्षर यहाँहरूले पनि देख्नुहुन्छ कि श्रमाधान श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको बृहत र व्यावहारिक योजना हो। यसले नेपाली नागरिकको श्रम र रोजगार सम्बन्धी बहुआयामिक आवश्यकताको एकद्वार प्रणालीद्वारा सम्बोधन गर्ने उद्देश्य राखेको छ। श्रमाधानको पहिलो चरणमा 7वटा क्षेत्रहरूसँग सम्बन्धित कार्यक्रमहरू समावेश गरिएका छन्। इन्द्रेणीका 7 रङहरूसँग मेल खाने गरी प्रत्येक कार्यक्रमलाई एक विशेष रङसँग जोडिएको छ, जसले प्रत्येक कार्यक्रमको उद्देश्य र महत्त्वलाई प्रतिबिम्बित पनि गर्दछ। श्रमाधान नेपाली श्रमिकका समस्या समाधान र श्रम बजारमा सुधार ल्याउन मन्त्रालयले प्राथमिकताका साथ सुरुवात गरिएको एउटा कार्यक्रम हो। यो सात रङ भन्दै गर्दा रङका लागि रङ मात्रै नभएर हरेक रङले एउटा अर्थ दियोस् र त्यसले त्यसको रङको मूल्य, त्यसको महत्त्व, त्यसको मान्यता पनि कायम गर्दै जाओस् भन्ने हाम्रो उद्देश्य रहेको छ। अब 7वटा रङमध्ये हामीले पहिलो रङ एउटा लिएका छौँ। कहिलेकाहीँ चर्चित गीत 40 कटेपछि रमाउला भन्ने चर्चित गीतको पनि याद गर्ने उमेर पनि भइसकेको छ मेरो त, यहाँहरू कतिको भएको होला, कति हुन बाँकी नै होला। अनि सेकेन्ड इनिङ्स हामीले विदेश जाने कुरा र स्वदेशमा पनि आफ्टर हाम्रो रिटायरमेन्ट यसको विषयलाई यसले इङ्गित गर्न खोजेको छ। हामीले विदेशबाट फर्किसके पछाडि हामीसँग भएको सिप, पुँजी, ज्ञान यसलाई कसरी सम्बोधन गर्न सकिन्छ, नेपालभित्र पनि हामीले आफ्टर रिटायरमेन्ट हामीले कसरी हामीसँग भएको सिपलाई, ज्ञानलाई, हाम्रो क्षमतालाई, हाम्रो अनुभवलाई कसरी यो समाजमा हामीले राख्न सकिन्छ, त्यसलाई प्रतिनिधित्व गर्ने गरी अवकाश पछिको आरम्भ भनेर हामीलाई यसको स्लोगन राखेका छौँ। श्रमाधान सेकेन्ड इनिङ्स वैदेशिक रोजगारबाट नेपाल फर्किएका र नेपालमै अवकाश प्राप्त नागरिकहरूसँगको सिप, श्रम र अनुभवलाई पुनः सक्रिय बनाउन मद्दत गर्ने एक विशेष पहल हो। यस कार्यक्रमले सेवानिवृत्त व्यक्तिहरूलाई आफ्नो अनुभव र कौशललाई प्रयोग गरी नयाँ रोजगारी, स्वयंसेवा र उद्यमशीलताका विभिन्न अवसरहरूमा संलग्न हुन सहयोग पुर्याउनेछ। हामीले यी कार्यक्रमहरू जुन आज हामी सार्वजनिक गरिरहेका छौँ, सार्वजनिक गरिरहेका कार्यक्रमहरू सबै पहिलो चरणमा नै हामीले सम्पन्न गर्ने र यसको सम्पन्न गरिसक्यौँ अथवा यसको तयारी पुरा भएको छ भन्ने होइन। यहाँहरूको पछि केही जिज्ञासामा पनि बोलाउँला। हामीले श्रमाधानको जुन 7वटा रङलाई इङ्गित गर्दै हामीले कार्यक्रमहरू ल्याएका छौँ, यी कार्यक्रमहरू क्रमबद्ध रूपमा सम्पन्न हुँदै जान्छ। यसले चाहिँ कार्यक्रमहरूले श्रमिकको हितका लागि, नेपालमा स्वरोजगार बनाउनको लागि, रोजगार निर्माण गर्नको लागि एउटा अभियान हो। मन्त्रालय आफैमा पोलिसी बनाउने ठाउँ भएको हुनाले हामीले यो प्लानिङको रूपमा ल्याएका छौँ र केही कामहरू सुरुवात भइसकेका पनि छन्। त्यसै गरी रोजगार ब्याङ्क, अब यहाँले यो कलर चेन्ज हुँदै गर्दा यहाँहरूले पक्कै पनि महसुस गर्न सक्नुहुन्छ, हरेक कलरको केही न केही अर्थ हुन्छ। मलाई भन्दा पक्कै पनि बढी यहाँहरू धेरै अध्ययनशील पत्रकार मित्रहरू हुनुहुन्छ, यहाँहरूलाई थाहै हुन्छ। हामी रोजगार ब्याङ्क जसलाई अलिकति हरियो कलरमा हामीले दिएका छौँ, जसले हाम्रो ऊर्जालाई अगाडि बढाउनका लागि, हामीलाई सुखद भविष्य निर्माण गर्नतिरको लागि अगाडि बढ्ने एउटा यो सुरुवातको कलर पनि हो भनेर हामीले यसलाई रोजगार ब्याङ्कलाई यो कलर गरेका छौँ। र रोजगार ब्याङ्कको बारेमा यहाँले पेसागत यात्राको सहयात्री, यो आफैमा रोजगार ब्याङ्क कहिलेकाहीँ अलिअलि बजारमा सुन्ने गरिन्छ, यो चाहिँ रोजगारदाता र श्रमिकहरू अथवा चाहिँ हामी बेरोजगार युवा पुस्तालाई जोड्ने एउटा चाहिँ पुल मात्रै हो कि भनेर पनि बुझ्ने गरिन्छ। त्यो होइन। रोजगार ब्याङ्क आफैमा यति धेरै महत्त्व बोकेको यसको कन्सेप्टमा हामीले काम गरिरहेका छौँ। यो यति ठुलो महत्त्व बोकेको एउटा इन्टिटी बन्छ जसले गर्दाखेरि नेपालमा 100% नागरिकहरू जो हरेक वर्ष करिब 69जना एउटा वडाबाट श्रम बजारमा निस्कनुहुन्छ, उहाँहरू र विदेशबाट फर्किनुभएका हरेक नेपालीहरू।
को सिप, उहाँहरूसँग भएको ज्ञानलाई समेत त्यो भित्र एकुमुलेटेड गर्ने, त्यहीँभित्र तपाईँको हामीले समावेश गर्ने र यसैले आफ्नो यो श्रमिकहरूको भविष्य निर्माणको लागि चाहिँ ठुलो महत्त्व दिनलाई एउटा इन्टिटीको रूपमा हामीले यसलाई रोजगार ब्याङ्कलाई हेरेका छौँ। र यसले नेपालका जति पनि बहुवर्षीय योजनाहरू छ, राष्ट्रिय गौरवका योजनाहरू छ, यिनीहरूसँग जोडिने, नेपाल सरकारसँग जोडिने, बेरोजगार युवाहरू, त्यसपछि तपाईँको रोजगारदाताहरू जोडिने त्यो किसिमबाट लिएर जाने प्रयासमा हामीले यो गरेका छौँ। मैले यसलाई यहाँहरूले हेरी पनि सक्नु भएर पढिनँ। त्यसपछि हामीले अर्को रङमा गयौँ, समता। अब हामी कहिलेकाहीँ सात प्रदेशलाई हेर्दै गर्दाखेरि विभिन्न प्रदेशमा हाम्रो भूगोल, हाम्रो नागरिकको त्यहाँको अवस्था, कर्णालीदेखि सुदूरपश्चिमदेखि हामी पूर्वको ताप्लेजुङ, इलाम, झापासम्म र हामी मधेस प्रदेश अनि हिमाली जिल्लाहरू समेत हेर्दाखेरि त्यहाँभित्रका हाम्रा श्रम क्षेत्रमा लैङ्गिक, भौगोलिक, वर्गीय, जातीय तथा अन्य कारणले मूलधारमा आउन नसकेका नागरिकहरूको पहिचान गर्दै श्रमको उच्च सम्मानको संस्कृति विकास गर्ने र श्रमको प्रक्रिया वा अन्य चरणमा व्यक्तिको व्यक्तिगत हक तथा अधिकार सुनिश्चित गर्दै समानताको प्रत्याभूति गर्ने उद्देश्य श्रमाधान समता कार्यक्रम रहेको छ। यसले विशेष आवश्यकता रहेको वर्ग तथा समुदायको हकमा खास सुविधा प्रदान गरेर समानताको प्रत्याभूति दिने कुरालाई इङ्गित गर्दछ। त्यसै गरी ल पछिल्लो समय मैले अलिअलि भन्दै पनि आएको, यहाँहरूलाई कति जानकारी पनि भइरहेको हुनसक्छ। हामी कानुनमा श्रमिकहरू स्वदेशमा मात्रै होइन, विदेशमा पनि एकदमै धेरै श्रमिकहरू चाहिँ कानुनका कारणले जुन कानुनबाट प्राप्त गर्नुपर्ने, कानुन बुझेर हामीले त्यहाँबाट जे हामीले प्राप्त, श्रमिकले प्राप्त गर्नुपर्ने कानुनी व्यवस्थाहरू थियो त्यसमा चुकिरहेको हाम्रो अवस्थालाई श्रम सम्बन्धी कानुन सबैले जानुन् भन्ने हामीले जुन एउटा यो स्लोगन राखेका छौँ। श्रमाधान ल श्रमिकहरूलाई उनीहरूका कानुनी अधिकारहरू र कर्तव्यहरू बुझाएर श्रमको यात्रामा कानुनी रूपमा सुरक्षित बनाउने कार्यक्रम हो। यस कार्यक्रमले श्रमिकहरूलाई श्रम कानुनका विभिन्न पक्षहरूमा सुसूचित गराई भविष्यमा हुन सक्ने श्रम विवाद र यसका अदालती प्रक्रियाका लागि तयार गराउँछ। यो कार्यक्रम विशेष गरी श्रमिकहरूको कानुनी ज्ञानलाई बढाउने र कामको स्थानमा सामना गर्नुपर्ने चुनौतीहरूलाई सहजतापूर्वक समाधान गर्न मद्दत पुर्याउने ध्येयका साथ ल्याइएको छ। यसमा मैले अलिकति यहाँलाई जोडेर हामीले सचिवज्यू हामीहरूले एउटा छलफल चलाइरहेका छौँ, यी दिशाहरूसँग हामी छलफल चलाइरहेका छौँ। विदेशमा धेरै नेपालीहरू अलपत्र पर्नुहुन्छ अनि दुर्घटनाहरू हुन्छ, मृत्युहरू हुन्छ। हामी उहाँहरूको शव नेपाल ल्याउँछौँ, उहाँहरूलाई उद्धार गरेर नेपाल ल्याउँछौँ। तर उहाँहरूले त्यस तत्त देशबाट प्राप्त गर्न सक्ने, गर्न पाउने जुन सुविधाहरू हुन्छ त्यहाँबाट चाहिँ उहाँहरूले पाउने आर्थिक लाभहरू, उहाँको परिवारले पाउने, कसैको मृतकको परिवारले, अङ्गभङ्ग भएका नागरिकको परिवारले पाउने चाहिँ जुन सेवा सुविधाहरू हुन्छ त्यो दुर्घटना पछाडि, त्यसमा चाहिँ त्यहाँ कानुनी प्रक्रियामा नगइकन चाहिँ हामीले त्यो प्राप्त गर्न सक्दैनौँ। र कानुनी रूपमा चाहिँ हाम्रो त्यहाँ हाम्रो त्यो श्रमिकको पक्षमा लबिङ गरिदिने न हामीसँग त्यहाँ संस्था छ, एउटा हामीसँग भएको राजदूतावास अथवा श्रम सहचारी अथवा हामीसँग भएको न्यूनतम कर्मचारीहरूबाट सानो संस्थाबाट त्यो सम्भव नदेखिरहेको अवस्थामा हामीले यहीँ नै एउटा कानुनी समिति, एउटा कानुनविदहरूको एउटा समिति खडा गर्ने र त्यसले चाहिँ विदेशमा रहेको जुन जुन देशमा जे किसिमका चाहिँ समस्याहरू, घटनाहरू घट्छन्, समस्याहरू पर्छन् र त्यहाँ उहाँहरूको लागि लबिङ गरिदिनु पर्ने, कानुनी रूपमा लडिदिनु पर्ने ठाउँमा चाहिँ यहाँको त्यो कानुन समितिले चाहिँ त्यहाँको विदेशमा रहेको कानुनी परामर्श लिन सक्ने कानुनविदहरूसँग चाहिँ एकजना दुईजना मात्रै त्यहाँ लियो भने सानो रकम मात्रै तिरेर गर्न सकिन्छ र हामी यहाँ चाहिँ लगभग लगभग निःशुल्क रूपमा चाहिँ कानुन व्यवसायीहरूले सहयोग गर्ने पनि एक लेभलको प्रतिबद्धता आइसकेको हुनाले हामी त्यो पनि यसमा जोडेर जानको लागि त्यो प्लानिङमा ललाई हामीले हेरेका छौँ। अब अर्को सबैभन्दा महत्त्वपूर्ण जस्तो लाग्छ कनेक्ट। हामीले भोलिको तयारी आजैबाट भनेर यसको हामीले स्लोगन राखेका छौँ। विश्व श्रम बजार हरेक दिन बदलिँदो छ। विश्व श्रम बजारमा एआईको कुरा गरौँ अथवा चाहिँ टेक्नोलोजी अहिलेको प्रविधिलाई कुरा गर्दाखेरि हामीहरू धेरै पछाडि परिरहेको अवस्था छ। यो अवस्थालाई चाहिँ हामीले कसरी त्यो विश्व बजारको श्रम बजारसँग चाहिँ हामी पनि फाइट गर्न सक्ने श्रमिकहरूको उत्पादन हामी गर्न सक्छौँ र त्यो चाहिँ स्किल डेभलप हामी गर्न सक्छौँ भनेर कनेक्ट गर्ने, विश्व बजारसँग कनेक्ट गराउने कन्सेप्ट एउटा हामीले ल्याइरहेको हो। यो यस परिस्थितिमा नेपालको श्रमिकलाई विश्व श्रमिक बजारमा प्रतिस्पर्धी बनाउनुको विकल्प छैन। ग्लोबल ट्रेन्ड र चेन्जमा आधारित भएर श्रमको नयाँ विविधतासँग जोडिनु श्रमाधान कनेक्ट कार्यक्रमको उद्देश्य हो। यो कार्यक्रम नेपालबाट विदेश जाने श्रमिक, विदेशमा काम गरिरहेका नेपाली श्रमिक र गैर आवासीय नेपालीहरूलाई समेत एउटै धागोमा जोडेर नेपालीहरूको दक्षता र विज्ञता विकासमा आधारित हुनेछ। हामीले यस वर्षबाट, अब आउने आर्थिक वर्षबाट तालिमलाई विशेष रूपमा हेर्नुपर्छ भनेर त्यसको लागि हामीले काम गर्न सुरु गरिसकेका छौँ। अब तपाईँहरूलाई जानकारी पनि होला, म आजै यही फोरमबाट हामीले 2 दिन अगाडि जस्तो लाग्छ हाम्रो भैँसेपाटीको तालिम केन्द्रमा इडी नियुक्तिको लागि सार्वजनिक सूचना जारी गरिसकेका छौँ। म तपाईँहरूको यो महत्त्वपूर्ण सञ्चार माध्यमहरूबाट पनि यो सूचना जारी गर्न चाहन्छु कि हामीलाई राम्रो मान्छेको आवश्यकता छ, हामीलाई क्षमतावान मान्छेको आवश्यकता छ, हामीलाई त्यो संस्था अत्यन्त प्रोडक्टिभ बनाएर त्यो संस्थाबाट रिजल्ट निकाल्ने किसिमबाट काम गर्ने, नेतृत्व गर्ने इडीको खाँचो छ। त्यस कारणले चाहिँ त्यस्ता व्यक्तिहरूलाई आफ्नो चाहिँ क्षमता प्रदर्शन गरेर यो देशमा केही गर्नको लागि त्यो एउटा महत्त्वपूर्ण सौभाग्य पनि हुनसक्छ। त्यस्ता साथीहरूलाई त्यसमा एप्लाई गर्न पनि म आजै यही मौकामा तपाईँहरूको माध्यमबाट जानकारी गराउन चाहन्छु। अब हामी श्रमिकहरूसँग सँगै छौँ भन्ने कुरा हाम्रा चाहिँ दूरदराजमा रहेका अनि विश्वबजारमा रहेका नेपालीहरूसँग हामी साथमा छौँ, मन्त्रालय साथमा छ, नेपालको मिडिया सेक्टर तपाईँहरूको साथमा छ, अनि नेपालको चाहिँ कर्मचारी तन्त्र तपाईँहरूको साथमा छ, सरकार तपाईँहरूको साथमा छ भनेर बुझाउन पर्ने पनि आवश्यक भएको हुनाले हामीले यो चाहिँ बुझाउन खोजिरहेका छौँ। श्रमाधान साथ भनेर देशभित्र र विदेशमा काम गर्ने श्रमिकहरू र उनीहरूका परिवारहरूको मानसिक स्वास्थ्यलाई केन्द्रबिन्दुमा राखी बनाइएको कार्यक्रम हो। हामीसँग टेलिमेडिसिन सेन्टर भनेर जति तपाईँहरूले अहिले हामी टेलिमेडिसिन पनि अहिले कल सेन्टर हामीले गरिरहेका छौँ वीर हस्पिटलबाट, यसलाई उत्कृष्ट बनाउनु पर्नेछ र यसलाई स्वदेशमा पनि यसको कार्यान्वयन गर्नुपर्नेछ, विदेशमा मात्रै होइन। त्यस कारणले यसमा हामीले त्यो जोड्न खोजेका छौँ। यो कार्यक्रम तनाव व्यवस्थापन, मनोसामाजिक सहयोग र सांस्कृतिक महत्त्व जस्ता श्रमिक र श्रमिकको परिवारको मानसिक स्वास्थ्य सम्बन्धी समस्या समाधान गर्न केन्द्रित हुनेछ। यसरी हामीले साथलाई इङ्गित गर्न खोजेका छौँ। अब हामीले सायद कति मिडियाका साथीहरूले, कति साथीभाइहरूले, श्रमिकहरूले थाहा पनि पाइसक्नुभयो होला। हिजो बेलुका मात्रै हामीले नेपालको अन्तर्राष्ट्रिय एयरपोर्ट, हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यो तपाईँको प्रस्थानपट्टि डिपार्चर साइड र अराइभल साइडमा हामीले थुप्रै सूचना बोर्डहरू राखिसकेका छौँ। त्यसै गरी हामीले यो समस्याको समाधान चाहिँ कल सेन्टरबाट गर्ने त हामीले योजना बनाएका छौँ, म यो यहाँहरूलाई देखाउँछु, तर त्यो कल सेन्टरबाट गर्दैछ भन्ने कुरा त फेरि सूचना गर्नु पर्यो, थाहा त हुनु पर्यो श्रमिकलाई, सबैले जानकारी हुनु पर्यो। अब हामीले यो गरेको एउटा पत्रकार सम्मेलनले अथवा हामीले यो तपाईँहरूले लेखेको चाहिँ मिडियाले मात्रै पनि नपुग्ला कि भनेर यसलाई अलिक बृहत रूपमा हामीले हेर्न खोजेका छौँ। त्यस कारणले हिजो बेलुका नै हामीले अन्तर्राष्ट्रिय हाम्रो विमानस्थल अनि मैले यहाँहरूलाई अब आज हामी परिपत्र चाहिँ जारी गर्दैछौँ। परिपत्र जारी गर्न अगाडि हाम्रो तयारी मात्रै यहाँहरूलाई म सुनाउन चाहन्छु। अन्तर्राष्ट्रिय एयरपोर्टको कुरा मात्रै भएन, त्योभन्दा बाहेक हामीले हामीसँग सम्बन्धित तत्त सबै इन्टिटीहरू, मन्त्रालयहरू, यो मन्त्रालय, त्यसपछि विभागहरू, यसका चाहिँ कार्यालयहरू अनि 753 नै स्थानीय सरकारमा हाम्रो चाहिँ पालिकाहरूमा रोजगार सेवा केन्द्र छ। हरेक रोजगार सेवा केन्द्रले आफ्नो पालिकामा चाहिँ हाम्रो यो कल सेन्टरको चाहिँ सूचना राख्नुपर्ने भनेर हामीले त्यसलाई अनिवार्य रूपमा सूचना गर्दैछौँ। त्यसै गरी विदेशमा रहेको कूटनीतिक नियोगहरू हाम्रा राजदूतावासहरूको चाहिँ वेबसाइटबाट र राजदूतावासमा प्रिन्टमा पनि राख्नुपर्ने भनेर हामीले त्यो पत्राचार गर्दैछौँ परराष्ट्र मन्त्रालयसँग सहकार्य गरेर। त्यसै गरी सबै मेन पावर व्यवसायीहरूले आफ्नो, म यही आजै यहीँबाट पनि अनुरोध गर्न चाहन्छु र हामी परिपत्र पनि उहाँहरूलाई पत्र पनि काट्छौँ, सबै मेन पावर व्यवसायीहरूले आफ्नो वेबसाइटमा र आफ्नो कार्यालयमा अनिवार्य रूपमा कल सेन्टरको समाधानको सूचना राख्नुपर्नेछ। त्यो सूचनाको डिजाइन हामी अहिले केही बेरमा देखाउँछौँ।
त्यसै गरी पूर्व प्रस्थान अभिमुखीकरण तालिम दिने संस्थाहरूले, त्यसै गरी स्वास्थ्य जाँच गर्ने संस्थाहरूले अनिवार्य रूपमा राख्नुपर्नेछ र उहाँहरूले राखे नराखेको कुरा हामी फेरि हाम्रो नियमन अनुगमन गर्ने निकायले त्यसमा गर्ने त्योसम्म हामीले तयारी गरिरहेका छौँ भने मैले अघि पनि भने 753 नै स्थानीय निकायमा हामीले हाम्रो स्वरोजगार यो रोजगार सेवा केन्द्रबाट यो पनि गर्न कोसिस गरेका छौँ। अब कल सेन्टरको कुरा गर्नुपर्दा अलिकति विस्तृतमा यसको बारेमा कुरा गरौँ। म अन्त्य अन्त्यमा आएको छु। सबैभन्दा पहिला रातो एकजना मान्छेको तपाईँहरूले एउटा यो देख्नुहुन्छ ग्राफिक्स। उहाँले कुनै पनि माध्यमबाट उहाँलाई समस्या परेको छ, समस्या परेको नागरिकले, श्रमिकले कुनै पनि माध्यमबाट, टेलिफोनबाट, सामाजिक सञ्जालबाट, वाट्सएप, फेसबुक, यो तपाईँको भाइबर, कुनै पनि इमो, कुनै पनि माध्यमबाट हाम्रो कल सेन्टरमा सम्पर्क गर्न सक्नुहुनेछ। त्यो माध्यम कुनै पनि हुनसक्छ, इमेलदेखि कुनै पनि माध्यमबाट जुन कल सेन्टर भनेर हामीले गोलो येल्लो लगाएका छौँ, कानमा हेडफोन राखे जस्तो, त्यहाँ चाहिँ आउँछ र त्यहाँ आइसके पछाडि समस्याको वर्गीकरण, अभिलेखीकरण हुन्छ। यो चाहिँ सबै समस्याहरू संसारभरिबाट स्वदेश तथा विदेशबाट आएका समस्याहरू सबै चाहिँ डकुमेन्टेसन हुन्छ, त्यो चाहिँ डाटामा बस्छ। यो चाहिँ तपाईँको आयो अनि गयो होइन, यो सबै रेकर्डेड हुन्छ। त्यो भइसके पछाडि अब त्यहाँबाट फिल्टर गर्छौँ, हाम्रो कर्मचारीहरूले त्यहाँबाट फिल्टर गर्नुहुन्छ। वैदेशिक रोजगार बोर्डको कार्यालयमा हाम्रो कल सेन्टर छ, त्यो कल सेन्टरमा भएको अहिले भर्खरै यति बेला पनि हाम्रो कर्मचारी साथीहरूले काम गरिराख्नु भएको छ। यो 365 days 24/7 यसमा काम हुन्छ र अनि उहाँहरूले त्यहाँ कलेक्सन गरेको जुन समस्याहरूलाई र सुझावहरूलाई पनि हामीले गर्नुपर्ने कामको सुझाव पनि दिन पाइन्छ यसमा। र ती सुझाव, उद्धार, विदेशबाट चाहिँ सब ल्याउनु पर्ने कुरा, हामीलाई ठगीको कुरा, व्यवसायीबाट ठगी, व्यक्तिबाट ठगी, यी सबै कुराहरू त्यहाँ ल्याइसके पछाडि त्यहाँबाट त्यो वैदेशिक रोजगार विभागको फोकल पर्सनलाई पठाउने हो कि सामाजिक सुरक्षा कोषमा पठाउने हो कि श्रम व्यवस्था यो श्रम तथा व्यवसायजन्य सुरक्षा विभागमा पठाउने हो कि व्यावसायिक प्रशिक्षण केन्द्र EPS, हाम्रो चाहिँ श्रम रोजगार कार्यालय अथवा यो चाहिँ हाम्रो श्रम मन्त्रालय, जहाँसुकै जाने भए पनि त्यही एकै ठाउँमा। आजसम्म तपाईँ हामीहरूलाई धेरै मान्छेलाई, मन्त्रीदेखि कर्मचारीदेखि पत्रकार साथीहरूदेखि सबैलाई चाहिँ गुनासाहरू गर्ने गरिएको छ, वाट्सएप गर्ने गरिएको छ। म कृपया यही आजको यो तपाईँहरूको चाहिँ सम्मानित मिडियाको मार्फत भन्न चाहन्छु, स्वदेश र विदेशमा हुने सबै नेपाली श्रमिक दाजुभाइ तथा दिदीबहिनीले अब त्यति सबैतिर विभिन्न ठाउँमा पठाउनु पर्दैन, मात्र एक ठाउँमा पठाइदिनुहोस् र एक ठाउँमा पठाएपछि त्यसलाई हामी डकुमेन्टेसन गर्छौँ। दसौँ वर्षसम्म आफूले पठाएका समस्याहरू, गुनासाहरू, सुझावहरू त्यहाँ चाहिँ रेकर्डेड भएर बस्ने भएको हुनाले त्यहाँ पठाइदिन अनुरोध गर्न चाहन्छु। र अब यहाँ आइसके पछाडि हामीले यसरी फोकल पर्सनलाई पठाइसके पछाडि चाहिँ के हुन्छ भन्दा नेक्स्टमा यहाँहरूले हेर्न सक्नुहुन्छ, जहाँ हामीले यसमा हरियो कलर दिन कोसिस गरेका छौँ। यो हरियो कलरले अब फेरि समस्या जसको समस्या समाधान भइसक्यो उहाँहरूलाई हामीले सूचना केही पनि गर्नु पर्दैन। आफ्ना समस्याहरू, गुनासाहरू सबै सल्टिसकेको व्यक्तिहरू हामीहरू सम्पर्कमा आउनु परेन। तर कोही यस्ता केसहरू हुन्छ, समस्याको समाधान हामीले गरिसक्यौँ तर उहाँसँग सूचना पुगेको छैन, उहाँलाई जानकारी गराउनु पर्नेछ। त्यो अवस्थामा हाम्रो फोकल पर्सनहरूबाट सबै चाहिँ फेरि हाम्रो कल सेन्टरमा चाहिँ हाम्रो तत्त निकायबाट खबर आउँछ कि यसको चाहिँ समाधान भइसक्यो यसरी। अनि फेरि हामी उहाँले जसरी अघि हामीलाई चाहिँ गुनासो गर्नुभएको थियो त्यसै गरी हामीले उहाँले जुन माध्यमबाट गुनासो गर्नुभएको थियो त्यही माध्यमबाट उहाँलाई हामीले तपाईँको समस्या समाधान भयो भनेर हाम्रो कल सेन्टरबाट उहाँहरूलाई जानकारी गराउने, यो किसिमबाट चाहिँ हामीले कल सेन्टरको व्यवस्थापन गर्न तयारी गरेका छौँ। अब जिज्ञासा, गुनासो र समस्या पठाउने माध्यम अघि हामीले यो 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 भनेर त अगाडि भन्यौँ, सामाजिक सञ्जालदेखि सबै। तर अब आजको दिनमा हामीले डोमेस्टिक आन्तरिक रूपमा चाहिँ पैसा नलाग्ने नम्बर एउटा 1141, सिधै 1141मा कल गर्ने बित्तिकै पुग्यो, यसमा पैसा लाग्दैन। यो चाहिँ आजको दिनमा स्वदेशमा पैसा नलाग्ने नम्बरबाट यो व्यवस्था भएको छ भने विदेशको हकमा आज केही दिन अब हामी अरू केही तयारी गरिरहेका छौँ, म नेक्स्ट पेजमा भन्छु। तर त्योभन्दा अगाडि आजको दिनमा हामीले यो जुन नम्बर अहिले देखाइरहेका छौँ यो नम्बरमा चाहिँ सामाजिक सञ्जाल जुन चाहिँ यो इमो, वाट्सएप, भाइबर यताबाट चाहिँ कल गरेर हामीले अथवा म्यासेज पठाएर कहिलेकाहीँ म विनम्र अनुरोध गर्न चाहन्छु, हामीसँग कर्मचारी त सीमित नै हुनुहुन्छ, कहिलेकाहीँ यति धेरै टेलिफोनहरू आइदिन्छ जुन टेलिफोन चाहिँ हामी कल ब्याक त गर्छौँ, लगभग मलाई लाग्छ 100%लाई नै हामी 100%लाई नै कल ब्याक गर्ने हाम्रो कोसिस भइरहेको छ, तयारी भइरहेको छ, जो चाहिँ हामीले उठाउन सकेनौँ उहाँहरूलाई। तर यहाँहरूले चाहिँ यी माध्यम प्रयोग गरेर सूचना चाहिँ लिखित रूपमा पठाइदिनु भयो भने जरुर हामी 100% उहाँहरूलाई रेस्पोन्स गर्छौँ, गर्न सक्छौँ। त्यस कारणले चाहिँ टेलिफोन नउठेको अवस्थामा दुःख नमानिकन सामाजिक सञ्जाल अथवा ती हाम्रा चाहिँ सोसियल मिडियाको विभिन्न माध्यमबाट सूचना पठाइदिन अनुरोध गर्न चाहन्छु। सामाजिक सञ्जाल पनि फेरि एकचोटि ब्याक गरिदिनु होला। सामाजिक सञ्जालमा यसरी हामीले फेसबुक, इन्स्टा, हामी ट्विटर, तपाईँको युट्युब हामी सुरु गरिराखेका छौँ भने यी सबै माध्यमबाट चाहिँ सूचनाहरू पठाउन सकिन्छ। सामाजिक सञ्जाल हामी र हाम्रा चाहिँ प्रचार प्रसार पनि यी सामाजिक सञ्जालको माध्यमबाट हेर्न, देख्न, सुन्न सकिन्छ। नेक्स्टमा यो हामीले पहिलो चरणमा अहिले ठ्याक्कै भइसकेको चाहिँ तपाईँहरूलाई देखाउन खोजेको हर समय उपलब्ध, हामी अहिले 24/7 भनेर हामी 24 घन्टा सातै दिन हामी टेलिफोनमा उपलब्ध छौँ। अनि फोकल पर्सनहरू हाम्रो चाहिँ यो फोकल पर्सन चाहिँ हजुरलाई एउटा अनुरोध म के गर्न चाहन्छु भने हाम्रो कल सेन्टर चाहिँ 24 घन्टा सातै दिन चल्छ। अनि हाम्रो फोकल पर्सनहरू चाहिँ अफिस आवरमा मात्रै सेवा दिने भएको हुनाले उहाँहरूको त्यो समस्याको समाधान चाहिँ यो अफिस आवरमा हुने चाहिँ अब अहिले नै हामीले 24 घन्टा गर्न यसमा सकिरहेका छैनौँ। यसमा प्रयास हामी धेरैभन्दा धेरै लामो घन्टामा कोसिस हामी गर्छौँ, तर यो नेपालको बिदाको दिन चाहिँ जुन गुनासो सुन्न सक्छौँ, समस्याहरू सुन्न सक्छौँ, सुझावहरू लिन सक्छौँ, त्यसको समाधानको लागि चाहिँ अफिस our कुर्नुपर्ने हुनसक्छ। तर हामीले कुनै उद्धारका कुराहरू, तपाईँको दुर्घटनाका कुराहरू छ भने त्यो लागू हुँदैन। त्यसको लागि हामी ओभरनाइट 24 घन्टा काम गरिरहेका छौँ। यो पनि मैले यहाँलाई जानकारी गराउन चाहेँ र मैले अघि पनि भने मिस कल आएको अवस्थामा हामी मिस कललाई कल ब्याक गर्छौँ। नेक्स्ट पेजमा हामीले दोस्रो चरणमा अलिकति यसलाई अझ अन्तर्राष्ट्रियकरण गरौँ र अझ सजिलो बनाऊँ भनेर हामीले श्रमाधान एपको तयारीमा छौँ। श्रमाधान एप लन्च भएर यो चाहिँ एकदमै व्यवस्थित भएर काम गर्न थालेपछि फेरि यी सेवाहरू जति पनि छन् यसलाई अझ सरलीकरण गर्नको लागि श्रमाधान एपको काम अगाडि बढेको छ। त्यसै गरी विदेशमा आधारित सिप लाइन, विदेशमा बस्नुहुने कोही पनि नेपाली श्रमिकहरूले आफ्नै त्यही देशको लोकल नम्बरमा कल गरेर हाम्रो कल सेन्टरमा चाहिँ लिङ्क गराएर हाम्रो कल सेन्टरबाट उत्तर दिने गरी, जसरी अहिले 11:41 हामीले कल गरेका छौँ नेपालभित्र, त्यसै गरी तत्त देशमा विदेशका देशहरूमा हामी त्यसमा काम गरिरहेका छौँ। केही समय हाम्रो यो चाहिँ कूटनीतिक सम्बन्धका कुराहरू परराष्ट्र मन्त्रालयसँग जानुपर्ने र त्यो देशको लिगलका कुराहरूलाई मिलाउनु पर्ने भएको हुनाले यो सिप लाइन लिनलाई केही समय लागेको छ। हामी केही समय पछाडि यो नै गरिसके पछाडि जुन सामाजिक सञ्जाल वाट्सएप, भाइबर, इमो यसबाट त प्रयोग गरि नै हाल्नुभयो, त्यसभन्दा बाहेक उहाँहरूले आफ्नो देशको लोकल नम्बर, उदाहरणको लागि मलेसियामा बस्ने नागरिकहरूले मलेसियाकै लोकल नम्बरमा कल गरेर सिधै हाम्रो कल सेन्टरमा कनेक्ट भएर कल सेन्टरले त्यसको चाहिँ सोल्युसनमा जाने, हामी त्यो अवस्थाको तयारीमा पनि भएको कारणले सिप लाइन त्यो मैले भने। र त्यसै गरी अर्को यहाँहरूले चाहिँ आइबिआर, यो इन्टरएक्टिभ भोइस रेस्पोन्सको विषयमा लगभग यहाँलाई थाहै होला। हामीले अब कुन सेवा कुन नम्बरबाट, कुन सेवा कुन नम्बरबाट, कुन सेवा कहाँबाट, कुन सेवा कहाँबाट भनेर अटो डिजिटल, यसलाई पनि अटोमेसनमा जानुको लागि यो पनि हाम्रो तयारीमा दोस्रो चरणमा त्यो पनि तयारीमा रहेको म जानकारी गराउन चाहेँ। अब दोस्रो चरणमै यहाँहरूले देख्न सक्नुहुन्छ, अब पछिल्लो समयको प्रविधिलाई हामीले अधिकतम प्रयोग गरौँ। अब फेरि पनि म दोहोऱ्याउन चाहन्छु, हामीले जताबाट फर्किएर गए पनि श्रमिकहरू, तपाईँ हामी नै हिजो श्रमिक थियौँ, आज पनि कोही न कोही काहीँ न काहीँ केही न केही श्रम गरिरहेका छौँ र भोलि पनि गरिरहनेछौँ। त्यस कारणले श्रमिकलाई किन यति धेरै महत्त्व दिएको होला भन्ने जस्तो नि पर्न सक्ला कसैलाई। सब नेपाली नागरिकहरू जन्मिए पछाडि पाउनुपर्ने न्यूनतम आफ्नो चाहिँ सेवा सुविधा पाउन नसकेको अवस्थामा श्रमिकहरूले एउटा श्रम गरेर मेरो परिवार पाल्छु, आफू पालिन्छु भन्न पनि नपाइरहेको अवस्थामा हामीले श्रमिकहरूलाई अलि बढी महत्त्व नै दिनुपर्छ र यो मन्त्रालयको जिम्मेवारी हो यो भन्ने हाम्रो बुझाइ भएको हुनाले र एउटा यो सरकारको पनि महत्त्वपूर्ण जिम्मेवारी भएको हो भन्ने कारणले हामीले यसरी आर्टिफिसियल इन्टेलिजेन्सको कुरादेखि लिएर गएर भिडियो तपाईँको एक्सप्लेनर यो तपाईँको एफएक्यूको हामीले बनाउने भिडियोबाट नै तपाईँ यो गर्नेदेखि लिएर गएर टाइम कार्ड, तपाईँको समस्या यति समयभित्र चाहिँ हामी समाधान गर्न सक्छौँ भनेर हामीले टाइम कार्ड बनाउनेदेखि तपाईँको की पर्फर्मेन्सको कुराहरू इन्डिकेटरदेखि यसम्मसम्म जानुपर्छ दोस्रो चरणमा भनेर हामी यसमा काम गरिरहेका छौँ।
श्रमाधान कल सेन्टर मैले अघि पनि भने प्रचार प्रसारको लागि हामी अत्यन्तै ध्यान दिनुपर्ने अवस्था छ र म एकचोटि यहाँहरूलाई अब यहाँहरूको मोबाइलबाट स्क्यान हुन्छ भने अलिक टाढा पनि हुनसक्छ। हुन त हामीले दुईवटा बाहिर पनि केही तयारी गर्न लागेका छौँ जस्तो लागेको छ, त्यो गरिदिन पनि म साथीहरूलाई अनुरोध गर्न चाहन्छु। अनि श्रमाधान कल सेन्टरबारे सबैलाई थाहा दिनुहोस्, यहाँहरूले चाहिँ जानकारी गराइदिनुहोस् र हामी सबैजनाले धेरैभन्दा धेरै नागरिकहरूलाई यो सूचना पुर्याउन सक्यौँ भने तब मात्र उहाँहरू ठगिनबाट जोगिनुहुन्छ, तब मात्र उहाँहरूलाई हामीले उद्धार होइन, उहाँहरूलाई उद्धार गर्नु नपर्ने गरी सुरक्षित पहिले बनाउन सकिन्छ। त्यस कारणले सूचना दिइदिनको लागि विभिन्न माध्यमबाट सूचना दिइदिन अनुरोध गर्न चाहन्छु। तपाईँहरूको प्रयास र तपाईँहरूको मेरो अनुरोध त हामी सबैजनाले हाम्रा आफ्ना फेसबुक पेज, हाम्रो सामाजिक सञ्जालबाट पनि यसलाई प्रचार प्रसार गर्न सक्यौँ भने यो न श्रम मन्त्रालयको मात्रै, न श्रम मन्त्रीको मात्रै, न यो वैदेशिक रोजगारको मात्रै, बोर्डको मात्रै, यो तपाईँ हामी सबैजनाको जिम्मेवारी हो। सबै नागरिक, एकजना नेपाली नागरिकले यो गर्नुपर्ने र कोही पनि ठगिने भनेका तपाईँ हाम्रै आफन्त नातागोता, दुर्घटनामा पर्ने तपाईँ हाम्रै आफन्त नातागोता भएको हुनाले सूचना धेरैभन्दा धेरै ठाउँमा पुर्याउनुको लागि यति सहयोग गरिदिन म अनुरोध पनि गरेँ यहाँहरूलाई। र नेक्स्टमा हामीसँग जोडिनको लागि भनेर एउटा अर्को हामीले यसमा एउटा फर्म डेभलप गरेका छौँ। यो क्युआरलाई यहाँहरूले स्क्यान गरेर राखिदिनु भयो भने यसमा एउटा फारमको व्यवस्था गरेका छौँ। त्यसमा सुझावहरू यहाँहरूले पठाइदिनु भयो भने यसलाई हामीले निरन्तर रूपमा ती सुझावहरूलाई सम्मान गर्दै ती सुझावहरूलाई सम्बोधन गर्नको लागि र हामीलाई यस्ता योजनाहरू बनाएर अगाडि बढ्नको लागि रिसर्चको लागि एउटा ठुलो काम गर्न सक्छ भनेर हामीले यसमा एउटा सिम्पल तरिकाबाट यो एउटा तयार गरेका छौँ।